जब मनले कोही एउटालाई आफ्नो ठान्छ नि, यो रङ्गीन लेक साइड सिँगारिएको दुलै जस्तो मुस्कुराउँदै मतिर हेर्दा पनि खुलेर मुस्कान फर्काउन नसक्ने म खै के गरी मायामा डुबेछु। अचेल उनी बाहेक अरूसँग खुसी साट्न पनि मन नहुँदो रहेछ। जब मनले कोही एउटालाई आफ्नो ठान्दो रहेछ। तर यो सब खुसी कहाँ सबै सधैँभरि टिक्छ र? अचेल त माया रूपमा रङ्गमा दुनियाँले लोभ्याउने क्षणिक मायामा बग्दैछ, न त आफ्नै माया सम्हाल्न सकिन्छ। पोखरा एउटा यस्तो ठाउँ, सायद म र म जस्तो कैयौँको सम्झनाहरू यो ठाउँसँग जोडिएको छ। अझै पनि हिँड्दै गर्दा यी बाटोहरू लाग्छ फेरि पनि त्यही पुरानो दिनमा चल्दैछु। अचम्म नहुनु, अझै पनि हाम्रो सम्झना बोकी दौडिँदैछु। थाहा छैन कहिलेसम्म यो भार बोक्नेछु, मात्र लाग्दैछ यो भार मेरो शरीरलाई चारजनाले बोक्नुपर्ने खाँचो पर्दा मात्र सकिनेछ। माया गजब रहेछ मायाको संसार, थाहै नपाई बाटो बन्दो रहेछ, चाहेको हरेक कुरा पुग्दो रहेछ, खुसी हुनलाई मात्र उनको बोली सुनिदिए पुग्दो रहेछ। सपनाभन्दा विपनाको संसार मन पराउने म सारा दुनियाँलाई भुलाई एक अदृश्य चिजको गहिराइमा डुब्दै गर्दा पहिलोपल्ट पौडिन नआउने म कहिले उत्रिन नपाऊँ भन्ने सपना बुन्न पुगेछु। कहिलेकाहीँ त आफ्नै ज्यानको पनि माया लाग्दो रहेछ। जब हामीलाई माया गर्ने मान्छे हाम्रो साथमा हामीसँगै रमाएको देख्दा लाग्छ आफ्नो भन्दा पनि उसको लागि बाँचिदेऊ, उसैको लागि हाँसिदेऊ। न त रूप नै थियो मायाको, न त देखेकै थिएँ, तर पनि मायालाई सायद याद नगरेको वर्षमा एक दिन पनि थिएन। खै कस्तो नमेटिने छाप छाड्ने रहेछ मनको गहिराइमा। देखिने भए सायद म र म जस्ता कैयौँले मेट्ने प्रयास पनि गर्थे होला, तर यो त यस्तो कलमले लेखिने रहेछ, मात्र मायाको आँखाले देख्दो रहेछ। त्यसैले आफ्नो माया गर्ने व्यक्तिलाई चिन्नुहोस् र सम्बन्धलाई थप बलियो बनाउनुहोस्। व्यर्थको डर, शङ्का, चिन्ताले सम्बन्धलाई झन कमजोर बनाउँछ र कमजोर चिज कहिले पनि धेरै टिक्न सक्दैन। आफूले माया गरेको व्यक्ति सबैले पाउँदैन यो जिन्दगीमा। त्यसैले कमसेकम आफूलाई माया गर्ने व्यक्तिलाई नगुमाउनुहोस्। यो रङ्गीन लेक साइड सिँगारिएको दुलै जस्तो मुस्कुराउँदै मतिर हेर्दा पनि खुलेर मुस्कान फर्काउन नसक्ने म खै के गरी मायामा डुबेछु। अचेल उनी बाहेक अरूसँग खुसी साट्न पनि मन नहुँदो रहेछ। जब मनले कोही एउटालाई आफ्नो ठान्दो रहेछ। तर यो सब खुसी कहाँ सबै सधैँभरि टिक्छ र? अचेल त माया रूपमा रङ्गमा दुनियाँले लोभ्याउने क्षणिक मायामा बग्दैछ। न त आफ्नै माया सम्हाल्न सकिन्छ, न त अरूकै माया बगेको देख्न सकिन्छ। तर जे होस्, माया जिन्दगीको मिठो भोगाइ नै हो। साथ भए जिन्दगी सजिलै कट्छ र टाढा भए यादमै। जब हामी उमेरसँगै बढ्दै जान्छौँ, हामी मायाबारे अझै बुझ्दै जान्छौँ, किनभने हामी कहिले पनि माया जानेर बुझेर लागेको हुँदैनौँ। यो आफै भइहाल्छ थाहै नपाई। एउटा मुहार आँखामा यस्तो गरी बसिजान्छ, लाग्छ त्यो मुहार बाहेक अरू उसको लागि महत्त्वै राख्दैन। मिठो सताउँछ घरिघरि, चाहेर पनि बिर्सिन नदिने गरी। सायद दुनियाँको साथ छोडेर एउटा व्यक्तिलाई आफ्नो सहारा रोज्दा त्यो व्यक्ति अचानक हामीबाट पराया भइदिँदा मानिसको भिडमा पनि एक्लो महसुस हुँदो रहेछ। आखिर माया माया नै त हो, जानेर नहुँदो रहेछ। र जुन दिन हामी मायालाई बुझ्ने प्रयास गर्छौँ, हामीबाट माया टाढिसकेको हुन्छ। त्यसैले आफ्नो माया गर्ने व्यक्तिलाई चिन्नुहोस् र सम्बन्धलाई थप बलियो बनाउनुहोस्। व्यर्थको डर, शङ्का, चिन्ताले सम्बन्धलाई झन कमजोर बनाउँछ।
एउटा रमाइलो कुरा सुनाउँछु ल म तपाईँहरूलाई। जस्तै हप्तामा 7वटा दिन हुन्छ नि, हरेक 7वटा दिनको चाहिँ आफ्नै आफ्नै छुट्टै नाम छ नि होइन। त्यसरी नै तपाईँहरू म्युजिक त सुन्नुहुन्छ नि, अब त्यो म्युजिकमा पनि आफ्नै जेनराहरू छ नि। जस्तै कुनै स्याड छ, कुनै पप छ, कुनै रक छ, कुनै मेटल छ है, आफ्नो आफ्नै छ नि, क्लास छ नि। हो त्यस्तै तपाईँ चाहिँ कोही व्यक्तिको जिन्दगीमा चाहिँ स्याड सङ सुन्ने चाहिँ कारण नबनिदिनुहोस् के, मेरो भनाइ त्यो नै हो होइन। हामी हरेक कुरामा रमाउँछौँ होइन, हामीलाई स्याड सङ त्यसै पनि सुन्न मन लाग्छ कि। लाइक कसैलाई दुःख नै पर्नुपर्छ भन्ने छैन कि स्याड सङ सुन्नलाई, कोही ब्रेकअपमै नै हुनुपर्छ भन्ने छैन कि स्याड सङहरू सुन्नलाई। लाइक कस्तो हुन्छ भने कोही व्यक्तिहरू चाहिँ गीत सुन्न मन पराउँछन् होइन, र आफूलाई फिल गर्छन् कि त्यो गीतमा, र कोही व्यक्ति चाहिँ आफ्नो जिन्दगीमा चलिरहेको कुरा चाहिँ त्यो गीतसँग दाँजेर पनि आफ्नो जिन्दगी बाँचिरहेका छन् कि। सो कोही व्यक्तिको चाहिँ जिन्दगी जिउने खुसीको मिडियम बन्नुहोस् क्या तपाईँ, दुःखको होइन कि। लाइक एस ब्यान्डको सङ सबैलाई मनपर्छ नि, सबैले सुन्छ नि होइन, जो दुःखमा छ जो सुखमा छ सबैलाई मनपर्छ नि एस ब्यान्डको सङ होइन। तर कोही व्यक्तिको चाहिँ नचाहेको होइन तिमीलाई, थाहा छैन हुन्छ नि, मेरो आँसु तिमीलाई हाँसो भएछ, यस्तो यस्तो सङको चाहिँ तपाईँ कारण नबनिदिनुहोस् के। हो, रमाउन दिनुहोस् त्यो व्यक्तिलाई यो गीतहरूमा होइन, रमाउन पाइन्छ, तर यो गीत नै सुन्नुपर्ने बाध्यता र यो गीत नै सुन्नुपर्ने कारण चाहिँ तपाईँ नबनिदिनुहोस् के होइन। बुझ्नु पनि मैले भन्नु खोजेको कुरा चाहिँ। सो कसैको चाहिँ खुसीको पात्र बन्नुहोस्, खुसीको मिडियम बनिदिनुहोस् के तपाईँ, दुःखको होइन है। र आजकलको जेनेरेसनले जति सजिलै माया फेर्दै, माया छोड्दै, माया तोड्दै हिँडेको छ नि, अहिले त उमेर हो, तर जुन दिन हामी आफ्नो एउटा म्याच्युरिटी लेभलमा पुग्छौँ नि, त्यो दिन हामीले हाम्रो जिन्दगीको असली मायालाई चिन्नेछौँ। र त्यो दिन त्यो माया हामीसँग नहुँदा हामीले हाम्रो साथमा त्यो माया गुमाउनुको पीडा सहँदै जिन्दगी जिउनु बाहेक हामीसँग अरू कुनै अप्सन हुँदैन। त्यसैले आफ्नो मायालाई चिन्नुहोस्, सक्छौँ साथ दिउँ, सक्दैनौँ कसैलाई झुटो मायाको चाहिँ नाटक नदिउँ, नाटक नगरौँ। कसैको मनसँग दिलसँग खेल्नु भनेको तपाईँ हामीलाई सजिलो होला, तर त्यो व्यक्तिलाई यति गाह्रो हुन्छ नि जो व्यक्तिले तपाईँसँग चाहिँ माया लगाएको छ। कहिलेकाहीँ हामीले चाहिँ आफ्नो भन्दा पनि अरूको नजरबाट हेर्न जरुरी छ यो जिन्दगीलाई, किनभने जुन कुरा गर्दाखेरि हामीलाई पीडा हुँदैन नि, त्यो कुरा हामीले अरू व्यक्तिको जिन्दगीमा गर्दाखेरि अरू व्यक्तिले भोग्ने त्यो पीडा हामीले सहेर हेरौँ न एकचोटि, अनि थाहा हुन्छ असली पीडाको मजा। त्यसैले आफूले माया गरेको व्यक्ति सबैले पाउँदैन यो जिन्दगीमा। कमसेकम आफूलाई माया गर्ने व्यक्तिलाई त सम्हाल्न सक्ने गर्नुहोस्, आफूलाई माया गर्ने व्यक्तिको त साथ दिने कोसिस गर्नुहोस्। यति गरिदिनुहोस्, तपाईँको जिन्दगीमा तपाईँले पछुताउने कुनै पनि बाटो रहँदैन। सो आजको यो ब्लगमा चाहिँ मेन फोकस मेरो के थियो भने, लाइक माया भनेको चाहिँ यस्तो चिज हो हर कोहीको नसिबमा हुँदैन, र यदि तपाईँ हामीले चाहिँ यस्तो माया गर्ने व्यक्ति चाहिँ हामीले पाएको छौँ भने कृपया उसलाई चाहिँ चाहेर पनि नगुमाउनुहोस् है। र एकचोटि हामीले चाहिँ कसैसँग मायामा कमिटमेन्ट गरिसकेको छौँ भने त्यो मायामा चाहिँ गेम खेल्ने, धोका दिने, हर्ट गर्ने, ब्रेकअप दिने यस्तो काम नगरौँ है। किनभने पछि तपाईँ हामी पनि बुढो हुन्छौँ, फ्यामिली हुन्छ हाम्रो, छोराछोरी हुन्छ आफ्नो, र त्यो कुरा आफ्नो छोराछोरीलाई पर्दाखेरि हामीलाई त्यतिखेर कस्तो फिल हुन्छ त्यो पनि सोचौँ है। किनभने तपाईँ हामीले माया गर्ने व्यक्ति तपाईँ हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुँदैन कि त्यो कसैको चाहिँ दिदी हुनसक्छ, बहिनी हुनसक्छ, दाइ हुनसक्छ, भाइ हुनसक्छ, छोरा छोरी जे पनि हुनसक्छ।
म मान्छु यो जिन्दगीमा हामी समय अनुसार नै चल्नुपर्छ, समयको माग अनुसार नै, कथाले मागेको अनुसार नै हामीले दिन सक्नुपर्छ। तर कथाले माग्यो भन्दैमा हामीले हाम्रो जसरी आमा बुवालाई फेर्न सक्दैनौँ नि, त्यसैले हामीले चाहिँ आफ्नो मायालाई पनि सम्हालेर राख्न सक्नुपर्छ, फेर्नु हुँदैन। हो, फेर्नु छ भने लुगा फेर्नुहोस्, नयाँ लुगा लगाउनुहोस्, नयाँ ठाउँ घुम्नुहोस्, नयाँ एम बनाउनुहोस्, नयाँ सपनाहरू देख्नुहोस्, इच्छाहरू पुरा गर्नुहोस्। तर मायालाई कहिले पनि हारजित जसरी एउटा गेम नसम्झनुहोस्, किनभने कोही व्यक्ति यति लकी हुन्छन् कि उसले छिटै माया पाइहाल्छ र त्यही छिटो माया पाएको हुनाले उसलाई चाहिँ मनमा एउटा घमण्ड हुन थाल्छ कि ए मलाई त सबैले माया गर्छ, माया पाउन त मलाई कुनै गाह्रो छैन। तर एक दिन यस्तो आउँछ जुन दिन उसलाई मायाको खाँचो पर्छ र उसलाई माया गर्ने व्यक्ति उसको साथमा हुँदैन, उसको वरिपरि हुँदैन। त्यो दिन ऊ यसरी आत्तिन्छ नि र उसलाई आफैदेखि घृणा हुन थाल्छ, म कस्तो थिएँ र म आज कस्तो भएँ। सबै व्यक्तिको रूप रङ्ग सधैँभरि एउटै हुँदैन है। जसरी हामी 10 वर्ष, 15 वर्ष, 20 वर्ष गर्दै गरी चाहिँ उमेर फेर्दै आयौँ नि, त्यसरी नै हाम्रो शरीरको रङ्ग, लुक्स हाम्रो चेन्ज हुँदै आउँछ। हामीलाई नै मन पराउने अनुहारहरू, छरछिमेकहरूले हामीलाई ओहो यो त यस्तो भएछ, पहिला त यस्तो थियो भनेरसम्म हाम्रो चाहिँ बारेमा कुरा काट्ने गर्छ। त्यसैले माया भनेको चाहिँ कुनै रूप रङ्ग भन्दा पनि हामीले चाहिँ हामीलाई को व्यक्तिले कस्तो व्यवहार गर्दैछ होइन, हामीले हाम्रो पोजिसन कसैको मनमा के बनाउन सकेको छौँ त्यसलाई मेन्टेन गर्न सक्नुपर्छ। क्षणिकको माया दिने त हामी कैयौँ भेट्छौँ यो समाजमा। यदि तपाईँसँग पैसा छ, तपाईँ एउटा सक्सेसफुल पर्सन हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँलाई माया गर्ने अनेकौँ पाउनुहुन्छ। तर हाम्रो सक्सेसको पछाडि भएका व्यक्तिहरूलाई हामीले कहिले पनि भुलाउनु हुँदैन, किनभने जो व्यक्ति हाम्रो सक्सेस देखेपछि हाम्रो पछि आएको छ नि, त्यो व्यक्ति हाम्रो फेलियरको समयमा हाम्रो साथ छोड्छन् पनि। त्यसैले त्यो व्यक्तिहरू रोज्नुहोस् जो व्यक्तिले तपाईँ सक्सेसफुल नहुँदाखेरि साथ दिएको थियो र आज सक्सेस पाएको खण्डमा पनि तपाईँको साथमा छ। So choose wisely. माया भनेको एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै होइन, आमा बुवाको माया पनि छुट्टै छ, दाजुभाइ दिदीबहिनीको माया पनि छुट्टै छ। त्यसैले सबैजनालाई माया गर्न सिक्नुहोस्। इभन तपाईँ हामीमा चाहिँ पेट लभर्सहरू पनि कति धेरै छन् नि है, जीव जन्तुदेखि लिएर यो नेचरलाई पनि माया गर्न सिक्नुहोस्, हरेक व्यक्तिलाई माया गर्न सिक्नुहोस् है। जुन व्यक्तिमा जान छ त्यसलाई नि माया गर्नुहोस्, जुन व्यक्तिमा प्राण छैन त्यसलाई पनि माया गर्न सिक्नुहोस्, किनभने त्यही व्यक्ति हो जुन व्यक्तिले तपाईँलाई साथ दिन्छ र त्यही ढुङ्गा पनि हो जुन ढुङ्गाले तपाईँको घर, तपाईँको हरेक संरचनाहरू बन्नमा चाहिँ मद्दत गर्छ। त्यसैले हरेक जीव र निर्जीव व्यक्तिलाई पनि माया गर्न सिक्नुहोस्। र अन्त्यमा म यो भन्न चाहन्छु कि मायाको कुनै लिमिटेसन हुँदैन। मायालाई एउटा गेम सम्झेर कहिले पनि मिसयुज नगर्नुहोस्। माया भनेको विश्वास हो। एकचोटि तपाईँ हामी कसैलाई विश्वास गर्छौँ भने त्यही विश्वास हामी फेरि पनि त्यो व्यक्तिले चाहिँ धोका दियो भने गेन गर्न सकिँदैन र हामीले त्यही विश्वास त्यही व्यक्तिलाई त्यही लेभलमा चाहिँ हामी मेन्टेन गराउन कहिले पनि सक्दैनौँ। त्यसैले केही गर्नुभन्दा अगाडि सोचेर गरौँ, जुन काम गर्दा हामीलाई पछि पछुतो नहोस् है त। सो आजको यो मायाको डायरीमा चाहिँ लेक साइड डुल्दै गर्दा तपाईँ हामीलाई चाहिँ अब यो स्टोरी, यो एउटा भिडियो हेरेर चाहिँ कस्तो फिल भयो भनेर कमेन्टमा चाहिँ कृपया केही वर्ड्सहरू चाहिँ पोखिदिनु होला है। I will be waiting for that. र आज मेरो यो लेक साइडको छोटो यात्रामा मसँग जोडिनुभएका सबै माया गर्ने व्यक्ति, माया गर्ने मनहरूलाई मेरो च्यानलमा यसरी नै भिडियोजहरू हेरिदिनु हुन र लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै अरू पनि यस्तै भिडियोजहरू चाहिँ म छिटो नै अपलोड गर्ने एउटा प्रमिस गर्दै तपाईँ हामीबाट चाहिँ आजको लागि मेप 200 च्यानलबाट म बिदा हुन चाहन्छु र यसरी नै मलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँ हामी जस्तै माया गर्ने व्यक्तिहरूमा आज मेरो स्टोरी पुर्याइदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दछु। Thank you so much. Thank you for watching. Keep loving, keep subscribing, keep motivating, keep supporting me है, so that I can upload much more videos later on. Thank you. Thank you everyone.